छोरीलाई त एकैचोटि लग्न।
नमस्कार हजुर, नमस्कार सबैजनालाई।
नमस्कार। अनि छोराछोरी सबै लग्न मिल्दैन। Mute mute mute.
न एकछिन म्युट बस्नु न, कस्तो इन्ट्रेस्टिङ कथा सुन्दैछौँ हामी।
अनि मेरो छोराछोरी समेत अब यहाँ छोडेर जानुपर्ने हुन्छ, एकैचोटि लग्न त मिल्दैन। अनि मैले त त्यसको लागि त मैले आफ्नो मम्मी बुवा, अब अरूसँग त होइन, मम्मी बुवासँग चाहिँ मैले त्यो गर्नुपर्ने हुन्छ, उहाँहरूसँग राखेर निगरानीमा जानुपर्ने हुन्छ होइन, गार्जेनसँग। त्यसको लागि त मैले आफैले यो कुरा मम्मी बुवालाई कन्भिन्स गर्न सक्दिनँ होइन। अनि मलाई चाहिँ कोही एकजना त्यस्तो दाई या आफ्नो आफन्त साथीभाइ कसैको आवश्यकता पर्छ त्यो कन्भिन्स गर्नको लागि। अनि म चाहिँ के चाहन्छु भने एकजना मेरो शुभचिन्तक दाई जस्तो होइसिन्छ, रिलेटिभ्स पनि परिसिन्न, उहाँसँग चाहिँ हजुरले हजुरको जबको बारेमा भन्न परेन, तर मलाई लग्ने एभ्री प्लानको बारेमा चाहिँ बताउनु पर्छ उहाँसँग। हजुरको जबको बारेमा चाहिँ म किनभने अब मेरो आफ्नो मान्छे भइसकेपछि त उसको ज्यान खतरामा जाओस् भनेर त म चाहदिनँ होइन। हजुर त्यसरी अमेरिकी गुप्तचर भइसकेपछि, स्टोरी होइन, रियल स्टोरी हो दाइ। अनिखेरि त्यो भनिसकेपछि त म चाहदिनँ, त्यसैले हजुरले आफ्नो जबको बारेमा भन्न जरुरी भएन। हजुर जब जे भनिसक्यो त्यसमा म एग्री गरिदिन्छु, तर हजुरले चाहिँ मलाई कसरी लाने त एभ्री प्लान चाहिँ सो गर्नु पर्यो, भन्नु पर्यो उहाँलाई। त्यो किन भन्नु पर्यो भने भोलि मलाई चाहिँ यहाँ मम्मी बुवाहरू कसैलाई कन्भिन्स गर्न मलाई सजिलो हुन्छ, नभए त मलाई कहाँ जान दिन्छन् त्यसै। कोहीले आएर त मैले मेरो लागि उहाँ दाइले चिनेको हो, यस्तो हो भन्न त सकौँ भनेर मैले यसरी भनेपछि ओके रे, त्यो पनि ओके रे के। अनि त्यति भइसकेपछि मैले उ गरेँ के। अनि त्यसपछि त्यो ल ठिक छ भन्यो, म के भन्यो भने उसले मलाई म पर्सि तपाईँलाई भिडियो कल गर्छु भन्यो के। अनि ओके, अब एक दुई दिन गएर मैले एकदम हतार गरेर गरेँ भने त मैले रिभिल गर्न सक्दिनँ, म उसलाई पक्राउन त सक्दिनँ, मैले अलिकति उ गर्नुपर्छ हो। मैले उसलाई चाहिँ यस्तो गरेर विश्वास दिलाएको छु कि हुन त यति तरिकाले भन्दैछु छु मैले कि म एकदम रेडी नै छु जस्तो क्या, त्यो आफै छक्क पऱ्यो होला कि म कुन भुमरीमा फसेँ भनेर। अनि त्यसले के गर्यो भने भोलिपल्ट कल गर्यो। भोलिपल्ट कल गर्ने बित्तिकै उसले भिडियो कल गर्यो क्या। अनि उसले के भन्यो भने हेर्नु म कस्तो पहिले नै जे भन्नुहुन्छ म टाइम लिन्छु तर पहिले नै गर्छु, म त्यस्तो मान्छे हो, बोलीको पक्का हो भनेर उसले भिडियो कल गर्यो। भिडियो कल गरेपछि अब
त्यसै ह्यान्डसम रहेछ रेसुजी।
ह्यान्डसमको कुरा छोडिस न, ह्यान्डसम स्यान्डसम अमेरिकामा हुने सबै ह्यान्डसम हुँदैनन्, गएकाहरू सबै ह्यान्डसम हुँदैनन्, तर सुन्छौ न त्यसले फेस मात्र यति देखायो है।
हामीलाई कोठाको डिटेल चाहिन्छ, हामीलाई कोठाको डिटेल चाहिन्छ, ब्याकग्राउन्डको डिटेल चाहिन्छ।
अनि होइन हामी अब के भन्नालेको मतलब मेरो फ्यामिली मेरो भाइ सबै बाहिर अस्ट्रेलिया ऊहरू छन् होइन, मलाई पनि थाहा हुन्छ कि बाहिर देश बस्नेहरू कतिसम्मको के हुन्छ भन्ने कुरा, त्यति नलेज त यो एजसम्म आइसकेको छ नि त होइन। अनि त्यो मान्छे म भन्न सकिरहेको छैन, त्यसको फेस मात्र देखायो होइन, फेस मात्र देखाउने बित्तिकै स्यान्डी फ्ल्याट, म फ्ल्याट भएँ, म पागलै भइहालेँ। तर पनि मैले धैर्य गरेर, एकदम धैर्य धारण गरेर, मैले एकदम संयम गरेर मैले केही नभनिकन, त्यसको हुलिया कस्तो थियो भने कन्ठी लगाएको लाइक सेन्डो गन्जी लगाएको, त्यो 150 रुपियाँको इयरफोन लगाएको है। अनि लिटरली तराईको मान्छे, तराईको हाम्रो मधेसे दाजुभाइ है, मैले मधेसे भनेर हेप्या होइन है, जस्ट एउटा अब हामी नेवारहरूको फेस कस्तो हुन्छ जस्तो भने हातमा आइपुग्छ है। अनि अरे हो र त्यस्तो पनि हुन्छ भने एकदम तपाईँलाई 2 महिनाभित्र तपाईँको हातमा डिभोर्स पेपर आउँछ, मात्र यति कि हजुरले मैले चाहेका डकुमेन्टहरू चाहिँ मलाई चाहिँ वाट्सएपमा दिनु होला, म तपाईँलाई घर बसी बसी डिभोर्स दिलाइदिन्छु। मजा आयो सुन्न अरे, अझ मजा आउँछ, इन्ट्रेस्टिङ। अनिखेरि त्यसपछि के अरे उहाँले त्यसो भन्नु, अनि अब त्यो जति उसले कुरा गरिरहेछ त्यति मलाई यो त्यो मान्छे एकदम क्युरियोसिटी क्या, झन् त्यो ऊ भइरहेछ, बारम्बार त्यसरी सुरु भइरहेछ। अनिखेरि कुरा पनि यस्तो गर्छ, म कहाँ छु भने रे न्युयोर्क सिटीको नि केमा, अनि मेरो टाइमिङ यो हो, अनि म अब मेरो ब्रेकफास्ट खाने बेला भयो भनेर मलाई म्यासेज गर्ने, यसो गर्ने, म भएको टाइममा तपाईँलाई म्यासेज गर्छु, म म्याक्सिमम् तपाईँलाई टाइम दिन्छु, यस्तो उस्तो भनेर अब पुरा कुरा। अनि ठिक छ सर, अब डिभोर्स त गर्ने, अनि डिभोर्स भइसकेपछि चाहिँ के गर्ने त, यसलाई कसरी अगाडि जाने त भन्नुहोस् न, अब यसको प्लान त चाहियो नि त मलाई भनेर मैले कुरा गरेँ। प्लान गर्दाखेरि के गर्ने रे भने उसले अब डिभोर्स गराउँछ अरे, त्यसपछि ऊ जनवरीतिर ऊ नेपाल आउने, अनि पहिला डिभोर्स गराउने, त्यसपछि उसले उहाँ पेपर रेडी गरेर जनवरीमा नेपाल आउने, त्यसपछि यहाँ नेपाल आएर चाहिँ उसले मसँग पेपर म्यारेज गरेर 1-1.5 महिना बसेर सँगसँगै एप्लाई गरेर लिएर जाने है। अनि लिएर जाने, अनि उहाँ गएर चाहिँ के गर्ने त सर? अनि अब मैले उहाँ गएर त अनि कहाँ बस्ने, कसरी बस्ने, हजुर मसँग बस्ने कि नबस्ने, हजुर त यस्तो कम्पनीमा काम गर्नुहुन्छ फेरि रिस्क होला भन्दा म महिनामा दुईपल्ट बस्छु रे, हजुरलाई यस्तो ठाउँमा राखिदिन्छु रे, अनि त्यसपछि हजुर त्यहाँ बस्नुपर्छ अरे, म सबै चिज त्यो सबै घरदेखि लिएर सब रेडी गरिदिन्छु, अनि कामसाम यताउता भन्ने कुरा गरेँ। अह 6 महिनासम्म त हजुरले केही काम गर्नै दिन्न, म हजुरलाई एउटा मेड राखेर नै म राख्छु रे। अनि 6 महिना पछि पनि रे हजुरले आफ्नो यो कसैको नोकर बन्ने होइन रे, एकदम त्यहाँ मालकी हजुरलाई नै सबै जिम्मा दिएर एउटा पुरै के काम गर्ने हजुर त्यो 6 महिनासम्म अब्जर्भ गर्नु रे, त्यो एरियामा चाहिँ के चाहिँ बिजनेस खोल्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ अब्जर्भ गर्दै गर्नुहोस् रे, हजुर घुम्ने खाने सब चिज गर्ने, म हजुरलाई मेड राखिदिन्छु सँगै साथी होइन। अनि 6 महिना पछि चाहिँ म एउटा बिजनेस खोलिदिन्छु रे, अनि त्यसको मालकिनी। अनि मैले नाइ सर म त यस्तो होइन, त्यति पर गइसकेर पनि अब यहाँ बसेर त मैले हाउसवाइफ जस्तै जीवन बिताएँ, उहाँ त्यत्रो ठुलो अब ड्रिम कन्ट्री भनौँ न त्यहाँ गइसकेपछि त म त इन्डिपेन्डेन्ट भएर बाँच्छु, म चाहिँ काम नगरी चाहिँ बस्दिनँ सर, त्यसरी म सक्दिनँ भनेको। हजुरलाई म मेरो सबै चिजै हजुरको भयो र हजुरलाई त्यहाँको मैले हजुरलाई मालकिन बनाएर राखिदिएँ, अनि हजुरले चाहिँ हजुरको अन्डरमा अरू इम्प्लोइ राख्न सक्नुहुन्छ भने हजुरले काम किन गर्नु पर्यो भनेर। अनि ओ हो सर, ओके, बाफ्रे, thank you sir, बाफ्रे मलाई त ढुङ्गा पाउँदाखेरि देउता मिले जस्तो भएको छ, म त यति एक्साइटेड छु, अब के भन्ने, यो सुनेर त म सपना हो कि विपना हो जस्तो मलाई लागिरहेछ सर, म चाहिँ एकदम एग्री छु भने। होइन तपाईँ एक हप्ता लिएर टाइम दिनुहोस्, लिनुहोस् यो सोच्नलाई चाहिँ, ओके भन्नलाई चाहिँ। अनि मैले नि हजुरले नि त भने मैले त जे मन पर्यो अब मन पर्यो अरे, बजारमा कुनै लुगा ठ्याक्क आँखा गएपछि त्यही चिज सुहाउँछ अरे, त्यही चिज राम्रो देखिन्छ अरे, नभए राम्रा महँगा लुगा त कति हुन्छन् कति हुन्छन् रे है, उसको लजिक। अनि ए हजुर एग्री भइसक्नु भयो त्यसो भए? अँ म एग्री भइसकेँ होइन। अनि एग्री भइसक्यो, यहाँ मैले छोरीलाई पनि त्यो सुनाइरहेको थिएँ, छोरी पुरै फेक मान्छे हो, फेक मान्छे थाहा छ चुप लाग्न भन्दै। अनि एग्री भइसकेँ भने अनि ल हजुर 1 विक सम्म सोच्नु अनि मलाई एन्सर दिनु। अनि मैले 1 विक किन पुऱ्याउने, अब यत्रो किन लम्ब्याउने? अनि मैले भोलिपल्टै चाहिँ के भन्यो भने सर मैले त अब धेरै कुरा सोचेँ, म बाहिर पनि एप्लाई गर्दैछु, फेरि बाहिर एप्लाई गर्नलाई मलाई टाइम मागिरहेछ, अब यति 1 विकसम्म किन सोच्ने, आखिर यति राम्रो मैले मौका पाइरहेको छु भनेपछि मैले किन गुमाउने, मैले त यस्तो भन्न ठुलो ऊ पाइरहेको छु होइन, मेरो लागि त यो त त्यतिखेरै एस भन्नुपर्ने हो, तर पनि मैले एक दिन लिएँ सर, म चाहिँ ओके छु, एकदम रेडी छु ल जानलाई, हजुर चाहिँ अब यो प्रोसेस कतिभन्दा कति चाँडै हुन्छ लु गऱ्यो भने होइन टाइम त लागिहाल्छ नि, अब यस्तो चिजहरूलाई अलिकति ऊ हुन्छ भनेर यसरी भन्नुभयो। अनि मैले अनि हजुर चाहिँ अनि त्यसमा पनि सोधेँ हजुरले चाहिँ किन मलाई रोजेको एउटा दुईवटा छ, ऊ सिङ्गल रे क्या, फेरि ऊ चाहिँ सिङ्गल रे क्या, अनि हजुरले चाहिँ यस्तो मान्छेसँग किन रोजेको यस्तो कुराहरू भनेर मैले भन्दाखेरि होइन रे, मलाई चाहिँ एउटा माया गर्ने, पछाडिबाट एकदम सपोर्ट गर्ने, साथ दिने केटी चाहिएको छ, जसले चाहिँ म छु नि भन्ने खालको चाहिएको छ, त्यो चिज हजुरमा। अनि हजुरलाई लाग्छ म हजुरको एकदम चाहेको जस्तो वाइफ बन्न सक्छु? मलाई 90% लाग्छ हजुर त्यस्तो मैले चाहेको जस्तो बन्न सक्नुहुन्छ अरे, बाँकी 10% चाहिँ अब सबैमा कमी छ, ममा पनि हुन्छ होइन। अनि त्यस्तो भनेर।